अर्जुन कुमार थापा, नमस्ते सर, म अर्जुन कुमार थापा, म फिल्म लाइन सम्बन्धी काम गर्छु भन्नुभयो। रियल कुरा हो, मैले जे देखेँ त्यो कुरा मिडियामा बोलेको छु। भेट्ने बेला उहाँले सुरुमै क्यारिकेचर गरेर मलाई सुनाउनु भयो। फर्स्ट भेटमै कुन बेलाको मान्छे भेट हुन्छ कसैलाई पनि थाहा छैन। उहाँले चाहिँ सर म फिल्म सम्बन्धी काम गर्छु, फिल्मको स्क्रिप्ट राइटर हो, त्यसपछि अरू कामहरू पनि गर्छु। मसँग चिनजान भएको 1.5 वर्ष भयो भने उहाँ भाइरल भएको 7-8 महिना जति भएको होला। एउटा इस्यु, जुन इस्यु वास्तविक रूपमा मैले तपाईँहरूलाई बताउनको लागि आएको हो, तिमी चाहिँ फेल भएको भनेर भनिसके पछाडि त्यो सर्टिफिकेट जलाउँछ कि झन् धेरै देखाउँछ। एक दिन चाहिँ मलाई टक्क अम्लाले देखाउनु पनि भएको थियो कि सर मेरो मिसेस भनेर।
गायक कमल विशी हाम्रो साथमा हुनुहुन्छ। सबैभन्दा पहिला यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you दाई, हाम्रो lightnepal.comलाई, लाइट नेपाल टिभीलाई thank you so much.
आराम हुनुहुन्छ है?
ठिक छ, सन्चै छु दाई, तर पछिल्लो दिनमा अलिकति अब यो ज्योतिषीय काण्ड मैले चाहिँ अलिकति केही कुराहरू भनेपछि पत्रकार साथीहरूले यसो इन्टरभ्यू दिनु पऱ्यो भन्नुभयो। त्यसपछि अब कस्तो भने सुखै दिनु भएको छैन, त्यो भएर अब दाईसँग पनि अहिले म लाइट नेपालमा इन्टरभ्यू दिइरहेको छु।
गीत सङ्गीतले भन्दा पनि अर्जुन क्षेत्रीले कमल विशीलाई अझै भाइरल गरायो जस्तो लाग्यो हो।
यस्तो छ दाई, के छ भने कुन बेलाको मान्छे हिट हुन्छ कसैलाई पनि थाहा छैन। जस्तो म तपाईँलाई एउटा प्रसङ्ग जोड्छु, कलाकार नपरियो दाई, जस्तो बाटोमा गीत गाउने अशोक दर्जी आज सुपरस्टार हुन्छु भनेर कुनै बेला सोचेका थिएनन्। म एउटा गीत सङ्गीतको मान्छे हो, मेरो गीतहरू नर्मल मार्केटमा बजिरहन्छ, मैले गीतहरू निकालिरहन्छु, मेरो गीतहरू बजारमा पठाइरहेको हुन्छु। तर एक्कासी अब अर्जुन क्षेत्रीको कुरा आइसके पछाडि मैले पनि केही बोलौँ भनिसके पछाडि चाहिँ अब अहिले पत्रकार साथीहरूले मलाई अर्जुन क्षेत्रीसँग जोडेर यो कुराले गर्दा मलाई चाहिँ पत्रकार साथीहरूले फलो गर्नुभएको छ र यो कुराले गर्दा म अहिले मिडियामा आएको छु।
अब सुरुमा यहाँलाई सोधिहालेँ, अर्जुन क्षेत्रीको प्रसङ्ग आइहाल्यो अघि, तर पहिल्यै तपाईँ अर्जुन क्षेत्रीको बारेमा आउनु भएन, तर यति बेला आएर खुल्नुभयो, कारण के हो?
हजुर र यस्तो कस्तो भने कोही मान्छेले गरेर खाइरहेको छ भने त्यसको घाँस खोज्नु खोस्नु त्यतिसम्म उचित हो जस्तो मलाई लाग्दैन। र जस्तो मैले पनि त्यति बेला आफूले सोचेको थिएँ, मसँग चिनजान हुँदा एउटा फिल्म लाइनको मान्छे भनेर चिनाएको मान्छेले आज एक्कासी ज्योतिषु भनेर भन्दै हिँड्दा खास यो के रहेछ यार भन्न मैले पनि त्यति बेला सोचेको थिएँ। दाइ दोषी हो भनेर प्रहरीले लिएर एउटा अनुसन्धानको क्रममा चाहिँ अनुमानको भरमा उसले ज्योतिषीय गरिरहेको रहेछ भनेर भनिसके पछाडि ज्योतिष जस्तो गलत ज्योतिष अनुमानको भरमा भन्ने ज्योतिष भइसकेपछि उनी दोषी हो भनेर भइसकेपछि र जनताले थाहा पाइसके पछाडि अनि मैले केही कुराहरू भनेको हो। दाइ काठमाडौँको ठाउँ तपाईँले आफ्नै ठाउँमा फुर्सद छैन, मलाई आफ्नै ठाउँमा फुर्सद छैन। अहिले मैले अर्जुन क्षेत्रीको बारेमा ब्याट ब्याटिङ गरेको होइन, त्यति बेला हराएर अहिले मैले ब्याट ब्याटिङ गर्न खोजेको होइन, मैले वास्तविक कुरा मिडियामा ल्याउन मात्र खोजेको र मैले जे कुरा वास्तविक थियो त्यो कुरा मैले भन्न मात्र खोजेको हो।
ओके, ठिक छ।
जे कुरा अर्जुन क्षेत्रीसँग म कुनै बेला चिनजान हुँदा उहाँले मलाई एउटा म ज्योतिष भनेर चिनाउनु भएको थिएन। म एउटा फिल्म लाइनको मान्छे हो सर, म स्क्रिप्ट राइट गर्छु, म चाहिँ फिल्म सम्बन्धी काम गर्छु भनेको मान्छे।
सबैभन्दा पहिलो अर्जुन क्षेत्रीसँगको भेट, पहिलो भेट चाहिँ यहाँको प्रत्यक्ष फेस टु फेस चाहिँ कहिले भएको थियो?
हजुर यस्तो छ दाइ, म अनामनगरमा बस्थेँ। अनामनगरको म्युजिक नेपालदेखि यतापट्टि साइडमा धोबी खोला, जो अलिक सफा खोला पनि छ, त्यो हामी सबैलाई थाहा छ। धोबी खोलाको साइडमा मेरो बसाइ थियो आजभन्दा 1.5 वर्ष पहिला। मैले अस्ति चाहिँ अर्जुनजीसँगको च्याट हेर्दा चाहिँ 2017 नोभेम्बर 1 मा च्याट भएको रहेछ, अक्टोबर नोभेम्बरमा, भनेपछि 1.5 वर्ष पुग्यो अहिले। त्यति बेला चाहिँ म त्यहाँ बस्दा चिया खाने क्रममा हामी जो कलाकार साथीहरू भेट्ने बस्ने त्यो अनामनगर साइडमा त भइरहेको हुन्छ। एउटा म चिया गफ गर्ने चिया पसलमा बसिरहेको थिएँ। त्यति बेला चाहिँ अर्जुनजी पनि कहाँबाट त्यहाँ आउनु भएको रहेछ। अनि हामी यस्तै मिडियाको कुराकानी गर्दा मैले मेरो बागेश्वरी म्युजिकको बारेमा हुन्छ नि त, त्यहाँ चाहिँ यस्तो यस्तो मैले सुटिङ गर्दैछु, अब गीतहरूको काम गर्दैछु, यस्तो गीत आउँदैछ भनेर भन्दा चाहिँ ए सर तपाईँ चाहिँ म्युजिक फिल्डको मान्छे हो भनेर उहाँले मलाई त्यसरी भन्नुभयो। अनि अब इन्ट्रोडक्सन भयो, उहाँले चाहिँ सर म फिल्म सम्बन्धी काम गर्छु, फिल्मको स्क्रिप्ट राइटर हो, त्यसपछि अरू कामहरू पनि गर्छु, प्लस फिल्म सम्बन्धी नै हो मेरो बेस चाहिँ खास, तर म क्यारिकेचर पनि गर्छु भनेर उहाँले आफ्नो इन्ट्रोडक्सन दिनुभयो। अनि मैले चाहिँ सर म एउटा सिङ्गर हो, लोक सङ्घहरू गाउँछु, एउटा म्युजिक कम्पनी पनि चलाउँछु, बागेश्वरी म्युजिक भन्ने मेरो आफ्नै कम्पनी छ, यहीँ अफिस नजिकै छ, त्यस्तो गीतहरूको काम पऱ्यो भने सम्झिनु होला भनेर मैले भनेँ। त्यति बेला त्यति मात्रै भयो, उहाँसँग चिया गफ हल्का गरियो, हामी छुट्यौँ। पछि फेसबुकमा जोइन भइयो। फेसबुकमा जोइन भइसके पछाडि अब म स्टुडियोमा हुँदा सरले कता हुनुहुन्छ भनेर उहाँले सोध्नुहुन्थ्यो, म स्टुडियोमा छु, सर एउटा गीत गर्नु पऱ्यो है भन्नुभयो उहाँले। के गर्ने सर भन्दा चाहिँ उहाँले म एउटा मोडलिङ गर्छु, एउटा गीतमा खेल्न पर्ने भयो सर भन्दापछि उहाँले भनेपछि मैले चाहिँ कस्तो खालको गीतमा हो, पप गीतमा भन्नुभयो उहाँले। अनि मैले भने सर तपाईँले आफै गर्ने र तपाईँ त एउटा फिल्म लाइनमा काम गरिरहेको मान्छे, अलरेडी सुटिङ तपाईँ आफैले गरिरहनु भएको हुन्छ, कहाँबाट फेरि म्युजिक भिडियो गर्न मसँग आउनुहुन्छ भने होइन सर म आफै गर्ने हो। अनि कति जति लागत लाग्छ भन्नुभयो उहाँले। त्यो म्यासेज पनि मसँग छ क्या।
अनि पछि मैले भने कि 15-20 हजार जति लाग्छ सर, नयाँमा कोही सुरुमा आउँछ भने, किनभने हामीले पनि त भिडियोको लगानी उठाउनु पऱ्यो दाइ। त्यसपछि चाहिँ उहाँले चाहिँ ओहो 15-20 हजार त रहेछ सर, म लगानी गर्छु, केही छैन, एउटा मलाई राम्रो गीत दिनुहोस्, एकचोटि तपाईँ हामी भेटौँ, बसेर गीत सिलेक्ट गरौँ, म गीत सुन्छु भन्नुभयो। अब उहाँले त्यति भनिसके पछाडि मैले एउटा गीतको सुटिङ चाहिँ फिक्स गरेँ। फिक्स गरिसके पछाडि लगभग हप्ता 10 दिनपछि मैले एउटा गीतको सुटिङ फिक्स गरेँ। अनि अर्जुनजीले खेल्ने भनेको गीत पनि त्यसमै मिसामला दुईवटा गीतको सुटिङ गरौँला भनेर चाहिँ मैले उहाँलाई त्यही अनुसार भनेर भेट्न खोजेपछि फलो गरेँ, उहाँलाई कन्ट्याक्ट गरेँ। उहाँ मेरो सम्पर्कमा आउन चाहनु भएन। त्यो बिचमा कहिले सर म कता बिजी थिएँ, कहिले म आज दिउँसो गाडीमा थिएँ सर भन्ने मैले फोन गर्दा, किनभने मैले त गीतको सुटिङ गर्नु छ, त्यो मेरो बिजनेस हो, म त आफ्नो बिजनेस त गर्नु पऱ्यो नि त। त्यसपछि उहाँ मेरो सम्पर्कमा त्यति धेरै आउनु भएन। अनि साँझ बिहान चाहिँ कहिले कसो, किनभने म बस्ने त्यो घरमा चाहिँ ढोका चाहिँ मेरो पूर्व साइडमा, उहाँको चाहिँ पश्चिमतिर फर्किएको, एउटै घरमा, तर मेरो चाहिँ पूर्वतिर फर्किएको ढोका एउटै गल्लीभित्र होइन कि पूर्व साइडमा चाहिँ मेरो ढोका पर्ने, पश्चिम साइडमा उहाँको ढोका।
एउटै घरमा बस्नु।
उहाँको रुममा छिर्ने बेला चाहिँ एउटा सानो सानो गल्ली थियो। त्यति बेला कहिले कसो पानी भर्ने बेला चाहिँ हाम्रो त्यहाँ र यताउता गर्ने बेला साँझ बिहान अकल झुकल, अब म पनि बिहानै निस्कन्थेँ, म्युजिक क्लास जान्थेँ, कलेज जान्थेँ, दिउँसोतिर स्टुडियो जाने भयो, राति चाहिँ अब 7-8 बजे 9-10 बजे रुम आउने, सधैँ त्यसरी भेट हुने कुरा पनि भएन। अनि कहिले कसो भेट हुँदा सर ल भेटाउनु त बसौँ भन्नु भन्दा सर म बिजी छु है भन्ने उहाँ सत्य हिँडिहाल्ने गर्नुहुन्थ्यो त्यति बेला होइन। गीतको कुरा गर्न खोज्दा सर मैले सुटिङको उ गरिसकेको छु, गीत छ मसँग, सुनौ एकचोटि, राम्रो राम्रो गीतहरू छ, मेरो कम्पनीमा पनि आइरहेको हुन्छ, मेरो आफ्नो गीतहरू पनि छ भनेपछि उहाँ त्यो बिचमा सम्पर्कमा आउन चाहनु भएन, अर्थात् मसँग कन्ट्याक्ट भएन उहाँको। अनि त्यसपछि 1-1.5 महिनापछि म त्यहाँ बसेर मैले त्यो ठाउँ छोडेँ, म रुम चेन्ज गरेँ मैले। त्यसपछि अब म अन्यत्रै रुम लिएर बसेँ। लगभग त्यसको लगभग 8, 9, 9-10 महिना पछाडि, 1 वर्ष पछाडि नै भनौँ, अहिले उहाँ मसँग चिनजान भएको 1.5 वर्ष भयो भने उहाँ भाइरल भएको 7-8 महिना जति भएको होला। त्यसपछि एक्कासी मैले अनलाइनमा युट्युबमा उहाँको प्रचार प्रसार व्यापक देखेँ, ज्योतिष अर्जुन कुमार क्षेत्री, अर्जुन क्षेत्री पुरै। त्यसपछि त फेस रिडरको कुरा पनि आयो, उहाँले चाहिँ सर्टिफिकेट जलाएको कुरा पनि आयो। म 3 छक परेँ। त्यो बिचमा मैले पनि कन्ट्याक्ट गर्न खोजेँ, उहाँको नम्बर चाहिँ मैले फिल्म अर्जुन कुमार थापा भनेर सेभ गरेको छु मोबाइलमा। मैले फोन गरेँ, फोन गरेपछि सम्पर्क हुन सकेन भनेर स्विच अफ भन्यो मोबाइल चाहिँ, उहाँले नम्बर चेन्ज गरिसक्नु भएको रहेछ। यदि चाहिँ मेरो ज्योतिषीय कामको लागि केही अरू काम थियो र उहाँलाई मैले फलो नै गर्नुपर्ने थियो भने मैले भेट्थेँ होला उहाँलाई। अब एउटा गरिरहेको मान्छे मैले त सोचेँ त्यति बेला उसले मलाई परिचय दिँदा फिल्मको मान्छे भने पनि बेलैमा ज्योतिष सिकेको रहेछ हो साथीले, म त छक्कै परेँ म। अनि मैले फोन गर्दा सम्पर्क नभएपछि मेन सम्पर्कको माध्यम भनेको त मोबाइल नै हो, मोबाइल नम्बर सम्पर्क नभएपछि मैले धेरै पछि केरकार गरिनँ। पछि अब उहाँका त्यो विभिन्न खालका इन्टरभ्यूहरू, विभिन्न खालका अभिव्यक्तिहरू आइराखे, त्यो पनि मैले मिडियामा हेरिराखेँ, किनभने म पनि एउटा पत्रकारिता फिल्डसँग रिलेटेड मान्छे। त्यसपछि अनि अब 81 अस्ति उहाँलाई प्रहरी लिएर अनुसन्धान थालिसके पछाडि पत्रकारसँग मेरो चिनजान पनि थियो र उहाँहरूले पनि त्यो कुराकानी गर्ने क्रममा चाहिँ तपाईँले पनि थोरै केही भ्युज दिनुहोस् न त, तपाईँले पनि चिन्नु भएको रहेछ अर्जुन कुमार क्षेत्रीलाई कुनै बेला, आफ्नो पनि केही भ्युज दिनुहोस् भनेर आज यसरी तपाईँसँग बोलिरहेको छु।
ओके, अब सुरुमा परिचय हुँदाखेरि उहाँले आफ्नो नाम चाहिँ के भन्नु?
त्यति बेला मलाई चाहिँ उहाँले भन्ने बेला चाहिँ मोबाइल नम्बर सेभ गर्ने बेला अर्जुन कुमार थापा, नमस्ते सर, म अर्जुन कुमार थापा, म फिल्म लाइन सम्बन्धी काम गर्छु भन्नुभयो। त्यति बेला मैले ठ्याक्कै नम्बर सेभ गरिहालेँ, फेरि म नम्बर पाउनु बित्तिकै सेभ गरिहाल्छु।
त्यति बेला भनेको योभन्दा कति वर्ष, महिना?
डेढ वर्ष पहिला, 1.5 वर्ष पहिला जुन मैले भने नि फेसबुकमा कुराकानी हुने टाइम र उहाँसँग चिनजान हुँदा फर्स्ट डेमा नम्बर सुरुमा त नम्बर उ गरिन्छ नि त, अनि त्यसपछि फेसबुक आइडी खोजिन्छ।
1.5 वर्ष पहिला। त्यति बेला उहाँले यो भविष्यवाणी जस्तो फेस रिडिङको कुराहरू होइन, म चाहिँ ज्योतिष शास्त्रसँग सम्बन्धित छु भन्न खोजेको, म ज्योतिष शास्त्र पढ्दैछु अथवा म ज्योतिष हो भन्ने कुरा खुलाउनु भएन?
मलाई त्यस्तो केही पनि भन्नु भएन त्यति बेला। मैले त्यही भएर पनि अहिले म यसरी मिडियामा आएको छु दाइ, किनभने म एउटा म्युजिकको स्टुडेन्ट हो, म आरआर कलेज पढ्दैछु, म अर्को म्युजिक इन्स्टिच्युटमा म्युजिक पनि सिक्छु भने मैले सिकिरहेको पनि छु। मैले म्युजिक सिकिरहेको म स्टुडेन्ट हो भने म कसैलाई इन्ट्रोडक्सन दिँदा म एउटा म्युजिकको स्टुडेन्ट हो सर, म अब केही समय पछाडि एल्बम निकाल्ने तयारी छ भनेर भन्छु। तपाईँ कानुनको विद्यार्थी हो भने म कानुनको विद्यार्थी हो भनेर तपाईँले पनि भन्नुहुन्छ, म कानुन पढिरहेको छु, केही समयपछि वकिलको लागि पनि लडिरहेको छु, हुन्छ नि, आफूले सिकिरहेको कुरा त भनिन्छ नि। यदि 12 वर्षदेखि उहाँले ज्योतिषशास्त्र पढिरहनु भएको थियो भने 1.5 वर्ष अगाडि मसँग चिनजान हुँदा सर म ज्योतिषशास्त्रको स्टुडेन्ट हो, ज्योतिषशास्त्र मैले पढिरहेको छु, अबको केही समय पछाडि म ज्योतिषीय अफिस खोलेर बस्दैछु सर भन्नु मलाई किन भन्नु भएन त्यति बेला? मलाई एक्ज्याक्ट त्यसरी उमेर पनि थाहा छैन, जस्तो मैले उहाँलाई देखेर चाहिँ नर्मल पनि 20-22 वर्षको केटा हो कि भन्ने चाहिँ मैले फिल गरेँ। उहाँको एज चाहिँ उहाँले चाहिँ अस्ति एउटा अनलाइनमा मैले 36 वर्ष देखेको थिएँ, एउटा अनलाइनमा चाहिँ 27 वर्ष उहाँले भन्नुभएको रहेछ म 27 वर्षको पुगेँ भनेर। अब उहाँको वास्तविक 20-21 वर्षको एजले त उहाँले 8 वर्षबाट सिक्नु भएको रहेछ, 8 वर्षबाट ज्योतिषशास्त्र सिक्नु भएको रहेछ, 12 वर्षको तपस्या। अनि म कहाँ कहाँ गएर हराएँ, ध्यान गरेँ भनेर भन्नुभएको छ नि। त्यो कारणले त उहाँ 8 वर्षदेखि जो त्यो ज्योतिष पढ्नु भएको देखियो, त्यो हिसाबले त उहाँको उमेर अहिले जुन आइरहेको छ नि त्यो हिसाबले।
अलिअलि रिस पनि भएको र उसले गरेको बदमासीको वास्तविकता पनि केही कुराहरू आफूसँग थाहा भएको भएर पनि पोख्नु भएको।
होइन, त्यो रिस चाहिँ होइन दाइ, रिस चाहिँ होइन, किनभने हामी एउटा मिडिया फिल्डको मान्छे हो, मैले पनि मिडियाबाटै दुई हात जोड्ने हो, हातमुख जोड्ने हो, स्ट्रगल गर्ने हो, भोलि गएर धेरै सफल हुनु छ होइन। कसैसँग रिसिभी गरेर केही पनि काम छैन। मैले जानेको कुरा र वास्तविकता खुलाउनको लागि मात्रै म यसरी मिडियामा बोलिरहेको छु। कारण यति मात्रै हो कि जब अर्जुनजीले मेरो फोनको रेस्पोन्स नदिएपछि मैले मसँग बस्ने भाइलाई पनि भने, बाबु हेर न त्यो साथीले चाहिँ भिडियो खेल्छु भनेर भने, तर मैले सुटिङको पनि फिक्स गरिसकेँ, अहिले चाहिँ कुनै खालको रेस्पोन्स पनि छैन, भेट्न पनि खोज्दैनन् यार भनेपछि त्यस्ताको पछि नलाग्नु दादा, आफ्नो तरिकाले भिडियो गरिहालौँ भनेपछि हामीले आफ्नो काम अब सुटिङ गऱ्यौँ, आफ्नो तरिकाले हामी काममा लाग्यौँ।
कुन चाहिँ गीत गर्नुभयो त्यो जुन अर्जुन क्षेत्रीले गर्ने भनेको पप गीत कुन हो याद छ यहाँलाई?
यस्तो अर्जुन क्षेत्रीले गर्ने भनेको पप गीत त त्यति बेला मैले उहाँलाई सुनाउनै पर्ने थियो दुई चारवटा गीतहरू। मैले चाहिँ अर्को एउटा मेरो आफ्नो कुन गीत थियो सायद
कुनै गीत चाहिँ यो चाहिँ सुनाउँछु उसलाई मन पर्यो भने चाहिँ त्यही गरौँला भन्ने खालको।
भन्नाले मेरो कम्पनीमा आएको गीत थियो दाइ। त्यति बेला मैले गीत सम्झिनँ, किनभने कम्पनीमा धेरै साथीहरूले भिडियो गर्न नसकेपछि मलाई यो गीत गरिदिनु सर, यो भिडियो गरिदिनुहोस्, मसँग लगानी छैन भन्नुहुन्छ। त्यति बेला चाहिँ एउटा पपअप टाइपको गीत आएको थियो, मैले त्यो गीत चाहिँ पछि त्यो साथीले आफ्नै तरिकाले गर्नुभयो, किनभने लगानीकर्ता भेटिएन।
त्यो दिन अर्को सुटिङ त्यही सेड्युलमा सुटिङ भएको गीत चाहिँ कुन
अर्को सुटिङ चाहिँ केही समयपछि 8-10 दिनपछि लोकगीत हो कि कुन गीत गरियो दाइ, मैले अर्कै अरू गीतसँगै मिसाएर अरू सुटिङमै म्याच गरेर मैले त्यसरी गरेँ होइन।
एक्ज्याक्टली यो हो भन्ने कुरा?
त्यो गीत चाहिँ मैले यति बेला सम्झिन सकिनँ होइन, किनभने कम्पनीमा धेरै गीतहरू आइरहेको हुन्छ।
ओके,
त्यो कारणले चाहिँ त्यति बेला त्यो गीत जुन गीत उहाँले गर्ने भन्नुभएको थियो, मैले सुनाउने भनेको गीत कन्फर्म चाहिँ भइसकेको थिएन। जुन गीत उहाँले सुनेर यदि मन पराएको भए सुटिङ गर्ने भनेको गीत चाहिँ अर्कै साथीहरूले गर्नुभयो। पछि चाहिँ अब जो लगानीकर्ता नभेटेपछि मैले पनि त्यति धेरै केयरमेयर गरिनँ।
एउटै घरमा कति समयसम्म सँगै भनौँ न, एउटा हिसाबले एउटै घरमा सँगै बसेको चाहिँ कति,
हजुर, म चाहिँ त्यहाँ बसेको 1.5 महिना जति बसेँ दाइ म त्यहाँ।
अनि उहाँ चाहिँ त्यहीँ बसिरहनु भयो, तपाईँ त्यहाँबाट सिफ्ट हुनुभयो?
त्यसपछि यस्तो भयो, उहाँले मेरो फोनको रेस्पोन्स नगरेपछि मैले अब उहाँलाई त्यति धेरै फलो पनि गरिनँ। उहाँ चाहिँ साँझ बिहान कहिले कसो मात्रै अक्कल झुक्कल मैले देख्थेँ। अब सर म बिजी छु है सर, गीतको लागि सरसल्लाह गरौँ भन्दा म बिजी छु भनेर उहाँ हिँडिहाल्नुहुन्थ्यो। म 1.5 महिना जति त्यहाँ बसेँ होला, त्यसपछि मैले रुम चेन्ज गरेँ।
हजुर।
रुम चेन्ज गरेर बाहिर गइसके पछाडि त अब उहाँलाई मैले फलो गर्ने कुरा पनि भएन। अब त्यो मान्छे नै देखिँदैन भने त कहाँबाट फलो हुन्छ र।
तर अकस्मात फिल्म क्षेत्रमा, चलचित्र क्षेत्रमा काम गर्छु भन्ने व्यक्ति भविष्यवाणीकर्ता अघि फेस रिडर भएर सर्वत्र चर्चा भइरहँदाखेरि यहाँको मनले चाहिँ के भनिरहेको थियो?
हजुर हजुर
त्यो बिचको जुन यति बेला तपाईँले एक्सपोज गर्नुभयो, यो अर्जुनको बारेमा एक्सपोज नगर्दैको बिचको पिरियड हुन्छ नि, तपाईँलाई थाहा भएको, तर चाहिँ होइन उहाँ प्रस्तुत फरक रूपले प्रस्तुत भइरहनु भएको छ भन्दाखेरि
हजुर हजुर। यस्तो जो सुरुमा मैले अर्जुनजीको इन्टरभ्यू हेर्दा चाहिँ मैले मेरो साथीहरूलाई पनि देखाएँ, मसँग बस्ने भाइहरूलाई, भाइ हो यो साथी मसँगै बसेको केटा हो, पहिला हामीसँगै एउटै घरमा आसपासमै बसेको साथी हो, एक्कासी भाइरल भएछ, ऊ त ठ्याक्कै ज्योतिष पढेर आएको मान्छे रहेछ। मलाई एकदम अड फिल भयो, म आफै छक्क परेँ। त्यो हुन्छ नि त, किनभने सँगै पढेको साथी पाइलटमा नाम निकाल्यो भने आफू सोच्नै सकिँदैन कुनै बेला। आफ्नै भाइले चाहिँ आफूले सोचेको भन्दा फरक प्रगति गर्यो या त्यो मिडियामा देखियो भने आफूले पनि त्यहाँ सोच्नै सकिँदैन नि, सफलता अचम्मै मानिन्छ।
हो
त्यस्तै म पनि सुरुमा छक्क परेँ, अनि पछि त मैले बिस्तारै ए हो कि त्यो लाग्छ नि त जसलाई पनि, उसले साँच्चै पढेको रहेछ कि, किनभने धेरै मैले सङ्गत गरेर एउटै रुममा बसेको भए एउटा कुरा हुन्थ्यो, हामीले देखेर चिनेर एक दुई पटक चिया खाएको मात्रै हो। जस्तो त्यो बिचमा यदि म सँगै रुममा हुन्थेँ, एउटै रुममा बसिन्थ्यो भने चाहिँ उहाँ ज्योतिष हो कि होइन भन्ने कुरा पनि मैले पत्ता लगाउँथेँ होला। अनि पछि चाहिँ उहाँको मिडियामा मैले भाइरल सुनिसके पछाडि चाहिँ म छक्कमाथि छक्क परेको। मैले के भनेँ भने वास्तविक साँच्चै हो ज्योतिष नै हो त यो साथी, यदि ज्योतिष भएको भए त त्यति बेला नै मलाई म ज्योतिष हो सर, मैले ज्योतिषशास्त्र पढेको भनेर उसले मलाई केही त केही इन्ट्रोडक्सन त दिन्थ्यो होला। त्यो इन्ट्रोडक्सन नपाएपछि म आफूले पनि मनमा नै शङ्का चाहिँ गर्न थालेँ, सायद होइन कि। फेरि बोलीमा चाहिँ कस्तो भने कुनै खालको निडर, एकदम सत आत्मविश्वासका साथ बोलेको जुन कन्फिडेन्ट मैले देखेँ नि, हो कि मान्छेलाई त्यो लाग्छ नि त।
आत्मविश्वासी।
मिडियामा बोलिसके पछाडि मानौ तपाईँले मसँग कुराकानी गर्दा र एउटा मिडियामा पब्लिक माझमा बोल्दा त धेरै डिफ्रेन्ट हुन्छ नि त।
हो कि भन्ने चाहिँ मलाई भयो। अब पछि एक्कासी उहाँका धेरै कर्तुतहरू खुलिसके पछाडि त धेरै साथीहरूले अब त्यही खालको कमेन्ट गरिरहनु भएको छ, धेरै नेपालीहरू त्रसित हुनुहुन्छ। म एउटा मात्र कुरा lightnepal.com मार्फत के गर्छु भने, म पनि एउटा सामान्य नेपाली हो, तपाईँ पनि सामान्य नेपाली, हामी सबै कोही प्रधानमन्त्री होला, कोही कलाकार होला, कोही पत्रकार होला, नेपाली जनतालाई त्रास फैलाउने, आतङ्क फैलाउने काम कसैले पनि गर्न हुँदैन। आफू हिट हुने नाममा, आफू भाइरल हुने नाममा, दुई पैसा कमाउने नाममा कसैले पनि गर्न हुँदैन। सबैको भविष्य एक न एक दिन बन्छ। जस्तो म पनि एउटा गीत सङ्गीतमा स्ट्रगल गरिरहेको छु, भाइरल हुन नसकेको हुम्ला, तर नर्मल मेरो गीतहरू मार्केटमा गइरहेको छ, नर्मल मैले प्रोग्राम पाइरहेको छु, नर्मल मैले गीतको कामहरू गरिरहेको छु। त्यो कारणले गर्दा भाइरल हुने नाउँमा, दुई पैसा कमाउने नाममा देशमा पुरै ठुलो महाभूकम्प आउँछ, ठ्याक्कै मिति तोकेर अझ देख्नु भएन। जस्तो जेठको 17 देखि जेठको 28 गते बिचमा चाहिँ एउटा विनाशकारी देशमा ठुलै खालको खतरा निम्तने छ भनेर अर्जुन क्षेत्रीले भन्नुभएको थियो। त्यो भयो त, आज 30 भइसक्यो। उहाँले फेरि किस्ता किस्तामा भन्नुभएको छ नि त।
त्यो भन्दाखेरि यहाँलाई सोध्न मन लाग्थेन अर्जुन क्षेत्रीलाई, अब आफूले चिनेको मान्छे हो कि?
यस्तो दाइ, जस्तो त्यो बिचमा मैले भने नि त, नम्बर मैले डायल गरेँ तर कन्ट्याक्ट हुन सकेन। मैले त्यति धेरै अब यस्तो हामी आफै पनि आफ्नो काममा बिजी भइन्छ। यदि घर नजिकैको साथी भएको भए, कोही नजिकैको साथी भएको भए, ठुलो ज्योतिष भएको रहेछ, उसको बारेमा केही बुझौँ, एकचोटि भेटौँ, आफ्नो पनि चिना हेरौँ भनेर त्यसरी भेट्न खोजिन्थ्यो होला। अब उनले भनिरहँदा सत्य हो कि जस्तो पनि लाग्ने, अनि कतिपय कुराहरू हावादारी जस्तो पनि लाग्ने, त्यो सबैलाई लाग्थ्यो। त्यति बेला उहाँले इन्टरभ्यू दिँदा त्यो मलाई पनि लाग्यो, किनभने म पनि एउटा श्रोता दर्शक भएर मैले इन्टरभ्यू हेर्दा र भिडियो हेर्दा एउटा इस्यु, जुन इस्यु वास्तविक रूपमा मैले तपाईँहरूलाई बताउनको लागि आएको हो, गाली पनि त्यत्तिकै भइरहेको हुन्छ, ताली पनि त्यत्तिकै भइरहेको हुन्छ, तर मैले वास्तविक कुरा गर्दा गर्दै पनि मलाई नराम्रो सोच्नुहुन्छ भने मैले भन्नु केही पनि छैन। मैले बोलेको कुरा चाहिँ रियल कुरा हो, मैले जे देखेँ त्यो कुरा मिडियामा बोलेको छु। यो बोल्दा जस्तो अर्जुनजीको समर्थकहरूले मलाई झ्याप्प नराम्रो सोच्नुहुन्छ, सोच्नु एउटा मानवीयताको हिसाबले त्यो मानवीय गुणभित्रै पर्छ, ह्याबिटभित्रै पर्छ, तर वास्तविक कुरा के हो भनेर उहाँहरूले बुझ्दा चाहिँ कमलले भनेको कुरा त सही हो नि भन्ने त उहाँलाई लाग्न सक्छ नि।
अब अर्जुन क्षेत्रीलाई यहाँले अब भेट्नु भएको होइन, अब एउटै घरमा पनि बस्नु भएको र उहाँको बारेमा प्रत्यक्ष पनि अप्रत्यक्ष रूपमा पनि बुझ्नु भएको हिसाबले अर्जुन क्षेत्री कस्तो व्यक्ति होला?
दाइ मैले चाहिँ जस्तो मैले सुरुमै भने, भेट्ने बेला मैले सुरुमै क्यारिकेचर गरेर मलाई सुनाउनु भयो फर्स्ट भेटमै।
कुन चाहिँ गर्नुभएको थियो याद छ यहाँलाई?
उहाँले सायद यो पशु पक्षी र नेताहरूकोमा कुन थोरै मलाई के सुनाउनु भएको थियो है। अनि त्यसपछि मैले सोचेँ केटा चाहिँ चण्डाल टाइपकै रहेछ है, यसै गरी मैले मनले सोचेँ, अहिले मैले यहाँ भनेँ होइन, मैले सोचेँ केटा चाहिँ फर्स्ट भेटमै चिनजान हुँदा चाहिँ उसले जस आफ्नो देखायो, केटा चाहिँ अलि जस क्यापेसिटी भएको पनि हो, जस आफ्नो कुरा चाहिँ राख्न सक्ने खालको केटा हो, केटा चाहिँ बाठो है, टाठो है, कन्फिडेन्ट भएको है, मैले त्यसरी चाहिँ चिनेँ सुरुमा।
अहिले कसरी चिन्नुभयो?
अहिले त अब चिनेँ, नेपाली जनतालाई केही दुःख दिने, अलिकति त्रास फैलाउने, आतङ्क फैलाउने खालको बोलेर जुन भाइरल हुनुभयो उहाँ, यदि चाहिँ उहाँको कुरा सही हुन्थ्यो भने धेरै साथीहरूले उहाँलाई सपोर्ट गर्नुहुन्थ्यो होला कि। अर्को कुरा पनि म जोड्छु, मैले आज बिहान मात्रै इन्टरभ्यू जस्तो त्यो भिडियोहरू हेर्दै जाँदा उहाँले सर्टिफिकेट जलाएको पनि मैले त्यो भिडियो देखेँ। मलाई के लाग्यो भने दाइ, जस्तो पढेको मान्छेले तिमीले चाहिँ पढेको होइन, तिमी चाहिँ फेल भएको भनेर भनिसके पछाडि त्यो सर्टिफिकेट जलाउँछ कि झन् धेरै देखाउँछ? म एउटा ब्याचलर पढ्दै गरेको स्टुडेन्ट हो भने कसैले तिमी त एसएलसीमा फेल भएको भनेपछि मैले ब्याचलरको सर्टिफिकेट देखाउँछु कि त्यो सर्टिफिकेट जलाउँछु? मैले त्यो देखाउँछु नि त, मैले सो गर्छु। तर उहाँले जलाउनु भयो, सायद पछि अनुसन्धान हुन्छ भनेरै होला। म आफै चकित परेको दाइ, किनभने मैले यति धेरै कुराहरू त्यत्तिकै बोलिरहेको छैन, मलाई पनि मनमा लाग्यो म एउटा सामान्य नागरिक भएर आफ्नो मनको कुरा जसले पनि राख्न पाउँछ, भोलि गएर म जस्तै अरू कोही साथीले पनि राख्न पाउनुहुन्छ। त्यही त एउटा पढेको विद्यार्थीले आफ्नो सर्टिफिकेट झन् म पढेको छु भनेर सो गर्छ कि उसले जलाउँछ? जलाएपछि त सकियो नि, जलाएपछि त कुनै खालको प्रमाण रहँदैन। हो, त्यो कारणले गर्दा चाहिँ मैले उहाँलाई अहिले कुनै खालको विश्वास चाहिँ गरेको छैन। अब प्रहरीले पनि अनुमानको भरमा भनेको हो भनेर डिएसपी साहबको भर्जन पनि मैले सुनेँ, डिएसपी साहबले भनेको कुरा पनि मैले इन्टरभ्यूमा हेरेँ होइन। त्यो कारणले गर्दा जस्तो एउटा कुरा म अनुमानको कुरा भन्छु, आज बिहान कालो बादल लाग्यो अरे, कालो बादल लाग्ने बित्तिकै मैले भूकम्प जान्छ भनेर चाहिँ फेसबुकमा लाइभ ठोकिदिने, अनुमानको भरमा मैले लाइभ ठोकिदिएँ भने मेरो लाइभ हेर्ने साथीहरूको दिमागमा कस्तो खालको त्यो सोच हुन्छ? जसले पनि यस्तो खालको समाजमा कुरीति विकृति, जनतालाई दुःख दिने खालको, आतङ्क फैलाउने खालको काम गर्ने मान्छेलाई कानुन बमोजिम कडाभन्दा कडा कारबाही हुनुपर्छ दाइ। भोलि गएर पनि अर्जुन कुमार क्षेत्री जस्तै म भाइरल हुनको लागि भनेर मान्छेहरू आउन सक्छन्, किनभने यति बेला मिडियामा भाइरल भइन्छ, दुई पैसा कमाइन्छ भनेर जो मान्छे पनि आइरहेको हुन्छ। त्यस्तो खालको मान्छेहरू नआउन् भन्नको लागि अर्जुनजीलाई यदि उहाँ दोषी नै हो भने, प्रहरीको अहिले कारबाहीको प्रक्रियामा हुनुहुन्छ, दोषी नै हो भने कानुन बमोजिम उहाँलाई कारबाही हुनुपर्छ।
जस्तो धरौटीले रिया तत्काल गरिनु हुँदैन, किनभने भोलि गएर फेरि सेकेन्ड अर्जुन क्षेत्री जन्मिन्छ यहाँ। अस्ति चाहिँ यो 28 गतेमा सम्म चाहिँ भूकम्प आउँछ भनिसके पछाडि धेरैले पालको जोहो गरेको भन्ने पनि सुने मैले काठमाडौँमा। त्यतिसम्म त्रास छ। त्यो त्रास नहोस्, नेपाली जनताहरू खुसी भएर बाँच्न पाऊँ, हामी सबैले राम्रोसँग कलाकारिता गर्न पाऊँ, पत्रकारिता गर्न पाऊँ, यो मेरो चाहना छ एउटा सामान्य नागरिक र एउटा कलाकारिता पेसाको विद्यार्थी भएको हिसाबले। अर्जुन क्षेत्रीको बारेमा जस्तो भनिहाल्छु, मैले अरू मिडियामा पनि भनिसकेको छु होइन। त्यति बेला अर्जुनजीले मैले सर बिहे भएको छ कि छैन, के छ हो हल्लीचल्ली भनेर त्यो हिसाबमा कुरा सोद्धा उहाँले चाहिँ मिसेस हुनुहुन्छ सर, भर्खरै म्यारिड गरेको भनेर भन्नुभएको थियो। एक दिन चाहिँ मलाई टक्क अम्लाले देखाउनु पनि भएको थियो कि सर मेरो मिसेस भनेर। त्यो कुरा चाहिँ मैले त्यति मात्रै थाहा पाएको हो। अब त्यो उहाँको मिसेस हो या होइन त्यो उहाँलाई नै थाहा होला कि भगवान्लाई थाहा होला, मैले जानेको कुरा त्यति मात्रै हो, उहाँको अरू ब्याकग्राउन्ड चाहिँ।
ओके, अब चाहिँ यो अर्जुन क्षेत्रीको बारेमा कुरा भयो।
हजुर
अब अर्जुन क्षेत्रीसँग भएको कुराकानीको त्यो म्यासेज पनि यहाँले देखाइरहनु भएको थियो, हेर्नु मिल्छ?
हजुर मिल्छ।
हजुर।
यो चाहिँ अर्जुन क्षेत्री उहाँको आइडी, फेसबुक आइडी। त्यति बेला उहाँसँग फलोसहरू थिएन, अहिले चाहिँ 70,000 मेबी फलोसहरू पुगिसकेको रहेछ होइन। त्यति बेला मैले नै कुरा गर्न सुरु गरेको छु। अब भिडियो खेल्ने भनेपछि हामी अब कुराकानी गर्न कुनै बेला फोनमा कुराकानी हुन्थ्यो, उहाँले पनि कल गर्नुहुन्थ्यो, मैले पनि गर्थेँ। अनि यसरी हामी कुराकानी गर्न सुरु गरेको। उहाँसँग भएको म्यासेजको मैले स्क्रिनसट गरेको, कतै हराइहाल्छ कि भन्ने लाग्छ नि त कहिले कसो फेरि। यो चाहिँ हो, खाना खानुभयो, अब गीतको म स्टुडियोमा छु अनि उहाँ म रेकर्डिङमा छु सर, एउटा आइटम सङको काम गरिरहेको छु भन्दा उहाँले मोडलिङको लागि के कस्तो छ भनेर अघि मैले जुन कुरा गरेको थिएँ नि त्यही नर्मल कुराहरू, मोडलिङ गर्छु सर के कति लाग्छ भन्ने बारेमा नै उहाँले कुराकानी गर्नुभएको थियो। पछि अब भेट्ने, गीत कस्तो छ, मलाई चाहिँ डान्स त्यति आउँदैन सर, गीत चाहिँ कस्तो खालको छ भन्दा मैले गीत त छ सर, अब तपाईँलाई कस्तो खालको मनपर्छ त्यस्तै खालको कुराकानीहरू भएको छ। सुटिङ कहिले हो भनेर भेट्ने कुरा नै भयो। अब भेट्नै भएन त अब त्यसपछि यसरी नै ओके हुन्छ हजुर भोलि भेटौँ भनेर ओके हुन्छ सर भनेर हाम्रो कुराकानी त्यति बेला म्यासेन्जरमा टुङ्गिएको थियो।
पछिल्लो समय प्रुफ रिडर अर्जुन क्षेत्रीले बोलेको कुराहरू, हजुरसँग गरेको कुराहरू चाहिँ यहाँले मिडियामा, युट्युबमा जति पनि कुराहरू सार्वजनिक गर्नुभएको छ, त्यो कुराले चाहिँ कमल बेसी भाइरल भएकै छ।
हजुर यस्तो त म भाइरल हुनको लागि मैले इन्टरभ्यू दिएको पनि होइन र जस्तो भाइरल हुन्छु भनेर मैले इन्टरभ्यू दिएको पनि होइन।
जे सबैले चाहिँ यस्तो रहेछ भन्ने कुरा त थाहा पायो नि, यो कुरालाई त मान्नुहुन्छ नि।
जस्तो हो, किनभने वास्तविक कुरा यो रहेछ, अर्जुनजीसँग कुनै बेला उसको चिनजान रहेछ, कुनै बेला उनीहरू भेटेको साथी रहेछ भन्ने कुरा चाहिँ साथीले थाहा पाउनुभयो। जो वास्तविक कुरा हो, मैले वास्तविक कुरा नै भन्नको लागि इन्टरभ्यूमा बसेको छु। यो म्यासेज मलाई त्यत्तिकै देखाउनु पर्ने जरुरी त थिएन, जो उहाँसँग जे कुराकानी भएको थियो त्यही कुरा मैले देखाइरहेको छु। भाइरल भन्ने कुरा यस्तो छ दाइ, जस्तो मिडियामा साथीहरू आइरहनु भएको छ, अब हिजो मैले एउटा इन्टरभ्यू दिएको, त्यो इन्टरभ्यू 20 घन्टामै 2 लाख भ्युज गएको रहेछ। मैले नराम्रो चाहिँ केही पनि बोलेको छैन, जे कुरा हो त्यो वास्तविक कुरा बोलेको छु। साथीहरूले कतिपयले नराम्रो कमेन्ट गर्नुभएको छ, त्यो उहाँहरूको आफ्नो भ्युज हो। त्यो कारणले गर्दा म खुसी छु। तर के मानेमा खुसी छु भने कडाभन्दा कडा कारबाही होस् र प्रहरीसम्म उहाँ पुग्नु भएको छ, त्यस्तो खालको मान्छेहरूले फेरि पनि वितण्डा नमचाओस्, यो मेरो कामना छ। समाजमा यस्तो विकृतिहरू कसैले नगरोस्, देखेको खण्डमा पत्रकारलाई जानकारी होस्। सबै मिलेर देशलाई सुन्दर शान्त बनाऊ। नेपाल देश भनेको राम्रो देश हो, यो देशमा आतङ्क फैलाउने होइन। मेरो चाहना यति मात्रै छ।
Thank you very much यहाँलाई यो समयको लागि।
Thank you दाइ।